हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज चाहिँ म यसो यात्रा क्रममा छु। यात्रा क्रम चाहिँ मेरो आज मेडिकलसम्मको थियो। मेडिकलबाट वापस आउँदै गर्दाखेरि चाहिँ आजको मौसम एकदमै च्यालेन्ज गरिरहेको छ यहाँनिर चाहिँ है। यतिखेर म साउदी अरबबाट यो भिडियो देखाउँदैछु तपाईँहरूलाई। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र यहाँको दृश्य जुन तपाईँ देखिरहनु भएको छ, यो साउदी अरब दमाम होइन, दमामभित्र अलहसा भन्ने ठाउँ हो यो चाहिँ होइन। अहिले चाहिँ पानी परेर जस मौसम अलिकति खराब भइरहेको छ। हल्का हल्का पानी पर्दाखेरि चाहिँ जस यहाँको ऊँटले खाने घाँस पनि पलाइरहेको छ यतिखेर चाहिँ। जुन यो हरियो हरियो देखिरहनु भएको छ, यो चाहिँ सबै ऊँटले खाने घाँस हो। र यो चाहिँ यहाँ साना साना क्याम्पहरू बन्दैछन् होला। मैले यसो यात्राको क्रममा यो भिडियो बनाइरहेको छु साथीहरू होइन। हुन त मलाई यो सबै कुरा थाहा छैन यहाँ के के हुँदैछ कसो हुँदैछ भन्ने कुरा। र जुन दृश्य देखिरहनु भएको छ यो दृश्य चाहिँ एकदमै अलिक खतरनाक नै छ कि, किनकि यहाँको अब पानी नपर्दाखेरि जुन एकदम बढी मात्रामा गर्मी हुन्छ, त्यो गर्मीले गर्दा हुनु कारण चाहिँ पानी नपर्दाखेरि अहिले चाहिँ केही पानी परेको कारणले चाहिँ अलिक मौसम चिसो देखिन्छ होइन। नत्र भने यो पुरै यी पातहरू पनि जम्मै सुकेर झर्छन्। यी जुन हरियो घाँस छन् यिनी पनि मर्छन्। र बाहिर चाहिँ जुन बालुवा छ त्यो सबै कुरा चाहिँ एकदमै हिट भएर चाहिँ जस बाहिर काम गर्ने मान्छेहरूलाई चाहिँ गर्मी हुन्छ। यो गाडी देखिरहनु भएको छ, यो तामिम global catering.com, यो चाहिँ मैले काम गर्ने कम्पनी गाडी हो। यो पछि पछि आएको रहेछ, मैले देखिनँ यसलाई। यो कम्पनीको बारेमा जान्न चाहनुहुन्छ भने यही गाडीको जुन नाम छ त्यो नाम सर्च गरेर चेक गर्न सक्नुहुन्छ होइन। यहाँ पछाडि चाहिँ एयरपोर्ट बन्दैछ भन्ने कुरा सुनिरहेको छु। देख्न त मैले पनि देखिरहेको छु, यहाँ अगाडि पछाडि सबै छेकेको छ होइन, तर हुनसक्छ सायद यस्तै छ साथीहरू होइन। बाहिरको मरुभूमिको ठाउँ हो, हामीलाई जति नै सेवा सुविधा भए पनि त्यति हाम्रो मन खुसी चाहिँ हुँदैन, आफ्नो गाउँठाउँ जस्तो हुँदैन होइन। तर पनि जे होस् यहाँको दृश्यहरू चाहिँ म देखाउने कोसिस गरिरहेको छु। बाहिर घुम्दाखेरि म प्रायः जहिले पनि यस्तो यस्तो भिडियो चाहिँ बनाइरहेको हुन्छु होइन। साथीहरू जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु तपाईँहरूलाई है, किनकि यस्तै यस्तै भिडियो चाहिँ मैले बेला बेलामा बनाउने गर्छु। र आजको भिडियो चाहिँ मेरो यही नै रहेको छ, किनकि अब यहाँ यात्रा गर्दाखेरि यसो बनाइहालियो भिडियो होइन। पछाडि देख्ने जुन दृश्यहरू छन्, पहाड पनि छन्, त्यो पछाडि पछाडि देखिने सबै पहाडहरू हुन् होइन, चट्यानहरू जस्तो छन् यहाँ। एकदमै गाह्रो छ, गर्मी हुँदा एकदमै गाह्रो हुन्छ यहाँ नै। बाहिर काम गर्ने साथीहरूलाई चाहिँ एकदमै बढी मात्रामा गाह्रो नै हुन्छ। हामी भित्र काम गर्ने मान्छेलाई एसीले खान्छ, बाहिर काम गर्ने घामले खान्छ। जता काम गरे पनि एकदमै गाह्रो छ। हेर्नुहोस् साथीहरू, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद साथीहरू, अहिलेसम्म यदि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक गर्न नबिर्सनु होला भन्न चाहन्छु है त।